साथीहरू सबैलाई नमस्कार। अनि फेरि म केही बुक मगाएको छु र खास गरेर यो बुक मैले मगाएको छु दराजबाट र खास गरेर मैले बेग्लै बेग्लै अर्डर गरेको छु। त्यसको लागि कस्ट पनि यसको बढी पर्छ। यदि तपाईँले नेपालमा धेरै जस्तो बुकहरू अनलाइन वेबसाइटहरू छ जो बल्कमा किताबहरू डेलिभरी गर्छ र त्यसको मिनिमम चार्ज हुन्छ लगभग, र यो जति मात्र चारवटा बुक छ र यसको प्राइस विथिन डेलिभरी चार्ज मलाई 4000 जति परिहालेको छ हैन। अनि लाइन बाई लाइन र यो पाँचवटा यस चारवटा यस्तो बुक छ कि लगभग हरेकलाई लगभग लाइफ टाइममा एकचोटि मेरो विचारमा पढ्नु नै पर्छ हैन। र खास गरेर यसमा त म्याक्सिमम मैले बुकमा मगाएको छु जो साइकोलोजी रिलेटेड छ। र फर्स्टमा हेरिरहेछु कुन बुक आइरहेछ र अलि पनि तपाईँहरूलाई यसको बारेमा नलेज छ बुकहरूको बारेमा, तपाईँले यो बुकहरूको बारेमा नाम जान्नुभएको होला। ल फर्स्टमा चाहिँ फेभरेटबाट एउटा भइहाल्यो जुन रजनीश ओशोजीको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बुक सम्भोग से समाधि की ओर, ठिक छ। यसमा खास गरेर मेडिटेसनको बारेमा छ र रजनीश ओशोले जति पनि बुक लेखेको छ सबभन्दा चर्चित मारे विवादित बुक यसैलाई छ। र खास गरेर यो बुक धेरैजना कम पढेको हुन्छ हैन, र यसको नामैबाट सम्भोग यहाँ दिएको छ हैन, त यसैबाट केही गलत अर्थ लगाइलिएको छ र लगाइलिएको हुन्छ। र यसको बारेमा मैले धेरै सुनेको थियो हैन, यसको यसै बुक अडियो बुक प्रवचनहरू त सुनेको थियो र एकचोटि भने त्यो सर्च पनि गरिहाल्यो अब कस्तो छ पढेर। र जति पनि त्यसपछि धेरै साथीहरूले मलाई भनिरहेको हुन्छ कि यति बुक बल्कमा मगाउनुहुन्छ, पढ्नुहुन्छ कि हुँदैन, कि नामको लागि मात्र किनेर राख्नुहुन्छ। त उहाँहरूलाई मात्र यो भन्न चाहन्छु कि मेरो युट्युब च्यानल विज्ञान टिभी नेपालमा तपाईँहरूले जान्नुहुन्छ त सबको म समरी राखेको छु है, ठिक छ। अलरेडी पढेर बनाएर मार्किङ गरेर त्यहाँ अलरेडी, र त्यहाँ हामीहरू यो पनि सिक्छौँ उसलाई कसरी छिटोभन्दा छिटो खतम गर्न सकिन्छ। अनि ठिक छ। अनि अर्को भइहाल्यो फेरि यो बुक आइरहेको, यसको प्याकेजिङ चाहिँ धेरै राम्रो मलाई मनपर्छ हैन। ल यो पनि खतरनाक बुक, यदि साइकोलोजीमा तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने हैन यो बुक तपाईँहरूले पढ्न सक्नुहुन्छ। बुकको नाम the Spoke of Zarathustra by Friedrich Nietzsche। यो चाहिँ वान अफ the psychologist भन्न सक्नुहुन्छ हामीहरू, या फिलोसफर भन्न सक्नुहुन्छ। र यो बुक चाहिँ खास गरेर तपाईँहरूले यदि यो स्टेटमेन्ट सुन्नु भएको होला कि गड is dead होइन, गड is dead नामको यदि केहीले चिज सुन्नुभएको छ त उहाँ चाहिँ राइटर हुनुहुन्छ, उहाँहरूको चाहिँ स्टेटमेन्ट हुनुहुन्छ। र खास गरेर उहाँ यस्तो चाहिँ फिलोसफर हुनुहुन्छ जसले गड is डेडको कन्सेप्टलाई जुन परम्परागत भगवान्को बारेमा हामीहरूले मानिरहेको छौँ, मानिआइरहेको छौँ कल्चरहरू संस्कृतिहरूलाई, त्यो उहाँहरूले बताएको छ डेड र समय अनुसार जति पनि ट्राडिसनहरू हुन्छ, कल्चरहरू हुन्छ, त्यसलाई मोडिफाइड हुनु पर्यो, तिनीहरूमा डाइनामिक हुनु पर्यो, ट्रुथ के छ, एभिल के छ, योहरूको बारेमा सबभन्दा राम्रोसँग तपाईँहरूले यो बुकमा जान्न सक्नुहुन्छ। यसको अडियो बुक अलरेडी सुनेको छु, अब फेरि पढ्छु, अब यो यसमा के कस्तो छ, त्यसपछि यसको फुल समरी चाहिँ हामीहरू युट्युबमा हेर्ने हो। यस्तैमा हाम्रो चाहिँ थर्ड बुक आइरहेछ हैन। यस, सोफिज वर्ल्ड। यदि मनोविज्ञानमा तपाईँहरूले आजसम्म कुनै पनि बुक या इन्ट्रेस्टेड हुनुहुँदैन र धेरै साथीहरूले मनोविज्ञान सुन्नुभएको होला, यदि तपाईँहरूले पढ्न स्टार्ट गर्न चाहनुहुन्छ भने हैन यो सोफिज वर्ल्ड तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ हैन। One of the best recommended book छ यसमा। र यसमा खास गरेर एउटा बुबा हुन्छ हैन, आफ्नो छोरीलाई एउटा लेटरको माध्यमबाट दुनियाँको रहस्यहरू खोजेर यसमा सिकाइरहेको हुन्छ हैन। जस्तै म खास गरेर आफ्नो समाजमा के हेरिरहेको हुन्छु भने एउटा छोरा अति मतलब सन छ या डटर छ र त्यसको बुबा छ या मदर छ हैन, कतै गइरहेछ, त्यसले वाटरमेलन तरबुज खायो हैन, र सोध्यो कि बुवा बुवा यो तरबुज किन मिठो हुन्छ त, भन्छ हैन यसमा भगवान् आएर चिनी राखिदिएको छ भित्रमा, त्यसको कारणले यो मिठो छ। अब त्यसलाई एन्सर तपाईँले मिलिहाल्यो, अब एन्सर सही होस् कि गलत होस्, अब त्यसको जिज्ञासा यहीँ मरिहाल्यो होइन, त्यसले केही गलत चिज सिकिहाल्यो र त्यसलाई ठोस मानिलियो, ठिक। र यसमा के गरेको हुन्छ, त्यसले आफै त्यस चिजहरूको एन्सर, दुनियाँको रहस्यहरूको एन्सर खोज्न त्यसलाई सिकाउँछ सोफिजलाई त्यसको बुबाले चिठीहरू मार्फत। र साथमा यो बुक फाइन्डर पनि दिएको छ। त्यसपछि आजको अनबक्सिङमा यो त लास्ट छ। यो चाहिँ धेरै, यदि तपाईँहरूले मेरो रिभ्यू हेर्नुभएको होला त म सबभन्दा बढी चाहिँ जुन बुकको प्रचार गरिरहेको हुन्छु यो छ सेपियन्स होइन। पहिला थियो होमो इरेक्टस थियो, नेदरल्यान्ड्स थियो, त्यसपछि होमो सेपियन्स थियो। त होमो सेपियन्स कसरी मानव बन्न सक्यो र तिनीहरूको विनाश कसरी भइहाल्यो त्यसको बारेमा, धर्म के हो, धर्म कहाँबाट, धर्मको सुरुवात कसरी भएको छ, योहरूको बारेमा यो बुकमा अलरेडी र सबभन्दा बढी यसले मैले कुनै बुकको एडियो बुक सुनेको छु त यो। र खास गरेर यसको सबभन्दा राम्रो तपाईँहरूले यदि एडिबल छ इन्डियन एउटा प्लेटफर्म, एडिबलमा गएर तपाईँ यसको एडियो बुक हिन्दीमा सुन्न सक्नुहुन्छ। बबला गुच्चरको आवाजबाट र खतरनाक आवाजमा एडियो टुनमा दिएको छ र सुन्नमा पनि खतरनाक लाग्छ, राम्रो लाग्छ। त एकचोटि यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ल धन्यवाद।